बागलुङको ढोरपाटन क्षेत्रमा पाखामा बुकी फुलेर रङ्गिएपछि यस क्षेत्रमा रमाउनको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू ढोरपाटन क्षेत्रमा लर्को लागेको छ। यस क्षेत्रमा फुल्ने फुलको समग्र बुकीको रूपमा रहेको छ। केही वर्ष अघिसम्म स्थानीय स्तरमा सीमित ढोरपाटनको बुकीको सौन्दर्य अहिले पर्यटनहरूको माध्यम बनेको छ। समथर फाँट र भिरालो पाखामा फुलेका रङ्गीचङ्गी फुल, चरन क्षेत्रमा रमाइरहेका घरपालुवा जनावरको बथान, पहाडका टाकुराबाट पृष्ठभूमिमा देखिने हिमालले पर्यटकलाई लोभ्याउने गर्छ। यहाँ घुम्न रमाउनको लागि आउन राम्रो ठाउँ भएको पर्यटकहरूको भनाइ छ।
चाहिँ एकदमै राम्रो छ ठाउँ चाहिँ, उसले पनि हेर्ने हो भने चाहिँ एकदमै राम्रो।
रमाइलो छ पाटनहरू यताउता सबै कुरा हेर्दाखेरि यहाँको अनि सिनहरू एकदम राम्रो लाग्यो। सबै कुराहरू यहाँको चाहिँ फुलहरू पनि राम्रो फुलेको देखियो।
बुकी फुलेको हेर्न, फोटो भिडियो खिचेर सामाजिक सञ्जालमा राख्न, म्युजिक भिडियो बनाउन, प्राकृतिकसँग रमाउन दैनिक जसो पर्यटक आउने गरेका छन्। सिजन अनुसार दैनिक 3000 देखि 4000 जना बुकी पाटन घुम्न आउने गरेको पर्यटन व्यवसायी दिलचन पुनले बताउनुभयो।
दिनमा त्यही 3-4 हजार, एक दिनमै 3-4 हजारजना मान्छे आउनुभयो।
यहाँ होटल तथा घरबासको सुविधा, सञ्चार माध्यमको सहज पहुँच पुगेमा थप पर्यटन पुग्ने अपेक्षा गरिएको छ। शान्त वातावरणमा रङ्गीचङ्गी फुल, छिनछिनमा परिवर्तन हुने मौसम, शीतल हावापानी, थरीथरीका फुलले रङ्गिएको ढोरपाटन बर्खायाममा झनै रमाइलो छ। यसको विकासका लागि स्थानीयदेखि प्रदेश संघीय सरकारले चासो देखाउन सकेमा थप पर्यटन भित्राउन सकिने लायन्स क्लब अफ ढोरपाटनका अध्यक्ष हेमेन्द्र घरतीले बताउनुभयो।
यो ठाउँलाई अलिकति विकास गर्नको निम्ति हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग सम्बन्धित जनप्रतिनिधिहरूले चासो देखाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ऋतु अनुसार यहाँ फरक फरक आकर्षक छ। अहिले ढोरपाटन शिकार आरक्ष सदाबहार पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेको छ। यसको विकासका लागि सबै क्षेत्रबाट सहयोगको आवश्यकता रहेको स्थानीयवासीहरूको भनाइ छ। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ।